धेरै कुरा हाम्रो श्रद्धेय मेयर साहबसँग सिकेको छु मैले। त्यो उहाँको गाइडलाइनबाट नै आज जुन छ त्यही नै हो हामीले प्राप्ति गरेको। उहाँप्रति सधैँ म ऋणी रहनेछु र उहाँले जुन किसिमको चाहिँ माया गरेर यो सङ्गठनलाई, महानगर प्रहरीलाई जुन किसिमको चाहिँ माया गर्नुभयो, यो महानगर प्रहरीले कहिले पनि बिर्सिने छैन। मैले होइन, मेरो एकजना जवानलाई पनि सोध्न सक्नुहुन्छ तपाईँले, त्यो भनेको चाहिँ इमान्दारिता हो। हेर्नुहोस्, मरेर लाने केही छैन। संसारमा सबभन्दा कुरा के हो भनेदेखि चाहिँ लोभ छोड्नुपर्छ। लोभ सबभन्दा ठुलो शत्रु हो। त्यो कुरा मैले मेयर साहबबाट सिकेको। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अरूको कुरा काट्ने सधैँ हामीले देख्ने गर्छौँ। आज मैले भने अन्यथा नमान्नु होला, सधैँ आफ्नो कुरा भन्दा नि अर्काको गाली गर्ने, अर्काको इन्सल्ट गर्ने, खुइल्याउने जताततै देखिन्छ नि अहिले। त्यो कहिले पनि गर्नुहुन्न भन्ने मैले मेयर साहबसँग सिकेको छु। आफ्नो काम गर्दै जाने, निरन्तर रूपमा काम गर्दै जाने हो। मूल्याङ्कन गर्ने जनतै हो। मैले कसैलाई खराब भनिरहँदाखेरि चाहिँ अरूले राम्रो सुनेको मलाई राम्रो लागेको छैन अथवा मलाई ठिक लाग्दैन, र त्यही नै हो सत्य। त्यस कारणले गर्दाखेरि एउटा जुन गाइडलाइन छ, जुन किसिमको गाइडलाइन मैले पाएको छु, मैले मेरो आफ्नो प्रेरणाको स्रोत भनौँ जे भनौँ, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यसरी यो परिवारसँग छुटेर जाँदाखेरि अलि नरमाइलो लाग्छ, अलिकति भावुक पनि भएँ। त्यसै गरी तपाईँहरू पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले गरेका कामहरू तपाईँहरूले सम्प्रेषण गर्नुभयो, तपाईँहरूले चाहिँ मिडियामा ल्याउनु भयो, के भइरहेछ महानगरमा, महानगर प्रहरीले के गर्दैछ भन्ने कुराहरू, र तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। र सधैँ सत्यको बाटो लाग्नुपर्छ, सत्यको बाटो सधैँ जित हुन्छ। हेर्नुहोस्, यो अर्कालाई खुइल्याउने गाली गर्ने कुराको चाहिँ जुन ट्रेन्ड छ त्यसको चाहिँ हामीले चेन्ज गर्नुपर्छ। यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। अरू केही छ त साथीहरू?
सुन्नुहोस् न, तपाईँ बिहान उठेदेखि बेलुकासम्म।